मेरो यस उदयपुर युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजभोलि नेपालमा चल्ने विभिन्न कम्पनीसँग आबद्ध भएका ट्याक्सी चालकहरूले बढी भाडा लियो, मिटरमा जान मानेन भन्ने कुराहरू धेरै चलेको छ। तर त्यसलाई बा 2 ज 2279 नम्बरको ट्याक्सी चालक सुनसरी जिल्लामा घर भई काठमाडौँमा ट्याक्सी चालक भएर जीविकोपार्जन गरिरहेका सिमल राईले झुटा साबित गरिदिएको छ। केही दिन अघि साँझ 5 बजेको समयमा काठमाडौँको अनामनगरदेखि नैकापसम्म जाने क्रममा गुल्मी घर भएकी बसन्ता भुसालको बहुमूल्य गरगहना सहितको सामान उक्त ट्याक्सीमै छुटेको र उक्त गरगहना सहितको सरसामान महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रहरी नायब उपरीक्षक कृष्णदत्त भट्टको रोहबरमा समूह धनीकी बहिनी सोनिया भुसाललाई जिम्मा लगाएका छन्। पछिल्लो समयमा ट्याक्सीमा छुटेको सामान फिर्ता पाइँदैन, ट्याक्सी चालकले मिटरमा ठग्छ भन्ने आरोप लागिरहेको छ। यदि ट्याक्सी चालकले बेइमानी नै गर्ने भए त्यति धेरै बहुमूल्य गरगहना सहित नगद रुपैयाँ फिर्ता गर्दैनथे होला। 150 ठगी गर्ने कोही कसैले पनि यति ठुलो धनराशिको गरगहना फिर्ता गर्दै गर्दैन होला। एक बोरा आलुमा दुई चारजना बिग्रिएको जस्तै कोही दुई चारजनाले बदमासी गर्दैमा सम्पूर्ण ट्याक्सी चालक नै बदमासी हुँदैन। यहाँ त अविवाहित व्यक्ति ट्याक्सी चालक छ भने उसले विवाह गर्नैको लागि केटी पाउन पनि समस्या हुने गरी दोष दिइरहेको हुन्छ। समस्या कहाँनेरि छ, त्यसको समाधान के हो, त्यो विषयमा किन कोही पनि बोल्दैन? ट्याक्सी चालक पनि ठगिएका छन्, लुटिएका छन्, त्यो विषयमा कोही बोल्दैन। त्यो विषयको न्युज आज आएर भोलि हराउँछ। क्षतिपूर्तिको त के कुरा गर्नु। अहिलेसम्म कुनै पनि ट्याक्सी चालकले क्षति भए बापत, ठगिए बापत, लुटिए बापत यति क्षतिपूर्ति पायो भनेर समाचार सुन्नमा आएको छैन। ट्याक्सी चालकलाई ठग्ने लुट्ने मान्छे वा व्यक्तिलाई समातेर यसरी कारवाही गर्यो भनेर अहिलेसम्म समाचार सुन्नमा आएको छैन। ट्याक्सी चालक पनि मान्छे नै हुन्, उनीहरूको पनि बालबच्चा परिवार हुन्छ। ट्याक्सी चालकको लागि हस्पिटलमा छुट हुँदैन। तरकारी चामल वा कुनै सामान किन्दा पैसा अरूलाई भन्दा कम लाग्दैन। जति अरूलाई लाग्ने हो सबैलाई, ट्याक्सी चालकलाई अथवा जुनसुकै व्यवसाय गर्नेलाई पनि सबैलाई समान नै भाउ हुन्छ, एउटै दर रेट हुन्छ। ट्याक्सी चालकको बच्चालाई स्कुल कलेज वा कुनै पनि ठाउँमा फी नलिने भन्ने हुँदैन। त्यसैले समस्या पत्ता लगाएर समाधान गरी श्रमको उचित मूल्याङ्कन गर्न सिकौँ। धन्यवाद।